विक्रम सम्वत 2082 साल असोज ५ गते आइतबार, अंग्रेजी मिति अनुसार सन् 2025 सेप्टेम्बर 21 तारिकको दिनमा
पितृ विसर्जन गर्ने दिन। यस दिनमा के गर्ने? यो एक काम नभुली गर्नुहोस्। पितृहरूले आशीर्वाद दिँदै जानुहुनेछ, पितृ दोष न्यूनीकरण हुनेछ। पितृ विसर्जन कसरी गर्ने? पितृ पक्ष समापन हुने दिन, पितृ विसर्जन गर्ने दिन, सोह्र श्राद्धको अन्तिम दिन भनेको निकै महत्त्वपूर्ण दिन हो। श्राद्ध गर्दा कतिपय ठाउँमा त्रुटि भयो होला, वचन पुगेन होला, कतिपय ठाउँमा सामग्रीहरू जुटाएर चाहिँ हामीले श्राद्ध गर्न सकिएन होला, सबै सामग्रीहरू पुगेन होला, अथवा कुनै न कुनै तरिकाले हजुरहरू परदेशमा हुनुहुन्थ्यो अथवा कहीँ हुनुहुन्थ्यो, श्राद्ध नै गर्न पाइएन होला। अब यसको दोष नलागोस् र पितृहरू पनि तृप्त हुनुहोस्, पितृहरू पनि प्रसन्न बन्नुहोस् भन्नका लागि र श्राद्ध गरेको अथवा गर्न भ्याएको श्राद्ध अथवा नभ्याएको सबै पूर्ण होस् भन्नका लागि ऋग्वेदमा एउटा मन्त्र रहेको छ। त्यो मन्त्र जप्यो भने पितृहरू खुसी हुँदै आशीर्वाद दिँदै जानुहुन्छ भनेर भनिएको छ। त्यो मन्त्र कस्तो रहेको छ, कुन रहेको छ, त्यो राखिनेछ। गाईलाई यो एक चिज यस दिनका दिनमा खुवाउनाले पितृहरूको कृपा मिल्दछ। अब के खुवाउने? हजुरहरू परदेशमा हुनुहुन्छ, गाई भेटाइएन, सहरमा हुनुहुन्छ भने के गर्ने? यो सबै जानकारी आज हजुरहरूलाई दिइनेछ। यो औंसी तिथि सबै पितृहरूको कल्याण गर्ने तिथि भएका कारणले गर्दा यो औंसी तिथिलाई सर्वपितृ औंसी पनि भनेर भन्ने गरिन्छ। सबै जति पनि नाम थाहा भएका, नाम थाहा नभएका, लडेर मरेका, झुन्डेर मरेका, बगेर मरेका, कालगतिले अकाल गतिले, कोही गर्भैमा, कोही के भएका, को के भएर मृत्यु भएका, सबैको तृप्तिका लागि यो सर्वपितृ औंसी हो। सम्पूर्ण पितृहरूलाई तृप्त बनाउने औंसी हो। त्यसैले अरू दिनमा हामीले के गरियो के गरिएन त्योसँगको अब हामीले धेरै चिन्ता नलिने। अब यो औँसीको दिनमा चाहिँ मैले के गर्न सकेँ अथवा सकिनँ त्यो कुरामा चाहिँ हामीले अलिकति विचार पुर्याउनु पर्दछ भनेर भनिएको छ। त्यसैले पितृहरूलाई प्रसन्न बनाउने भनेको औँसी तिथि हो, देवताहरूलाई प्रसन्न बनाउने भनेको पूर्णिमा तिथि हो। त्यसै कारणले गर्दा पितृहरूको श्राद्ध यो दिनमा छुटपुट भएका जति पनि हाम्रा श्राद्धहरू छन् पितृहरूलाई तृप्त बनाउनका लागि पिण्ड पानी दिन सकिएन भने पनि यस दिनमा दिनाले सबै पितृहरू प्रसन्न बन्नुहुन्छ भनेर भनिएको छ। जस्तै बीचमा जुठो परो, सुत्केरा परो, विभिन्न समस्याहरू भए हैन, घरमा चाहिँ श्राद्ध गर्न नहुने भयो, रोकियो श्राद्ध भने पनि औँसीका दिनमा श्राद्ध गर्नाले पितृहरू प्रसन्न बन्नुहुन्छ भनेर भनिएको छ। अब यो औँसीमा पनि श्राद्ध नै गर्न पाइएन भने पनि यहाँनिर गर्नुपर्ने काम उपायको बारेमा म जानकारी दिनेछु र हामीले अगाडि अगाडि भिडियोमा जानकारी दिइसकेका छौँ। रोकिएका श्राद्धहरू अरू दिनमा पनि हामीले गर्न सक्छौँ। अब यस दिनमा गर्नुपर्ने पहिलो मुख्य काम के हो त? यहाँ चार पाँचवटा कामहरू रहेका छन्, हामीले गर्नुपर्ने सजिला छन् र हामीले गर्नै पर्ने कामहरू रहेका छन्। विशेष हजुरहरूले पहिलो नम्बरमा यस दिनमा शुद्ध स्नान बिहानको समयमा, किनभने औँसी तिथि हो। हजुरहरू जतिले पितृ अधिकार प्राप्त गर्नुभएको छ उहाँहरूका लागि त झन् अनिवार्य हो, यसरी बताइएको छ। स्नान पछाडि हामीले आफूले चाहिँ हातमा तिल जौ कुश लिएर म चाहिँ आज औँसी तिथि हो, स्नान गर्दैछु, हे पितृ देवता हजुरले रक्षा गर्नुहोला, हे पूर्वजहरू हजुरहरू प्रसन्न भइदिनु होला भनेर आफूले स्नान गर्ने, शुद्ध कपडा लगाउने, त्यस पछाडि काला खालका कपडा नलगाउने यस दिनमा। अझ पितृ अधिकार पाएकाहरूले त यो श्राद्धभरि काला कपडाको त प्रयोग नै नगर्नु, यो कुरा विचार पुर्याउनु पर्दछ। अझ अब यो औँसीको दिनमा आफूले सकिन्छ पहेँला, सेता खालका अथवा त्यस्तै प्रकारका कपडाहरू आफूले लगाउँदा धेरै उत्तम, यसरी बताइएको छ। अब पिता माता नहुनेले निसी बार्नु पर्दछ यस दिनमा, यसरी भनिएको छ। शास्त्रको कुरा हामीले गर्ने हो, अब हजुरहरूले अरू मान्ने नमान्ने हजुरहरूको इच्छाको कुरो हो। विशेष निसी बार्ने, जस्तै माता पिता नहुनेहरूले यस दिनमा बेलुकाको समयमा भोजन नखाने, फलहरू आहार गर्न सकिन्छ, फलाहारहरू गर्न सकिन्छ। शुद्ध रहने, पिपलमा जल चढाउने पहिलो नम्बरमा एक नम्बरमा गर्नुपर्ने कुरो यो। जस्तै पिपलमा चाहिँ सम्पूर्ण पितृहरूको वास हुने भएका कारणले गर्दा पितृदोष निवारणका लागि पनि पिपलमा जल चढाउनु राम्रो हो। अझ शनिबार पर्नाले त झन् अति उत्तम हुन्छ पिपलमा जल चढाउनु, त्यसमा पनि पितृपक्षमा शनिबारको दिनमा त्यो त झन् धेरै राम्रो हो। अन्य बारहरूमा पनि हामीले नछोइकन पिपलमा जल चढाउन सकिन्छ, तर छुन अन्य बारमा चाहिँ मिल्दैन, फेरि शनिबारमा मात्रै हो। यो कुरामा चाहिँ ध्यान दिनुहोला।
अब 2 नम्बरमा पितृहरूको फोटामा जरुर माला चन्दन बन्दन गरिदिनु होला। हजुरहरूले मैले पहिले अगाडि नै बताएको थिएँ, हजुरहरू कतिले गर्नुभएको छ। हजुरहरूले पितृको फोटा दक्षिणबाट उत्तर फर्काउने अनि छेउमा हजुरहरूले एउटा कलशमा चाहिँ जल राखिदिने विशेष, अनि हजुरहरूले त्यहीँनिर पितृहरूलाई चाहिँ जल दिने, पानी दिने, पितृहरूको चाहिँ फोटामा चन्दन बन्दन गरिदिएर हजुरहरूले यति गर्नाले पनि पितृहरू प्रसन्न बन्नुहुन्छ। एउटा दियो हजुरहरूले सकिन्छ घिउको, नसके तापनि तिलको तेलमा भए पनि बालिदिनु होला। 16 सुते, 7 सुते, पाँचै सुते पनि बाल्न सकिन्छ। आफूले त्यसमा कुनै पनि चिन्ता लिन पर्दैन। यति सुते उति सुते बाल्न हुँदैन, हुन्छ, त्योसँगको आत्तिन पर्दैन, दियो चाहिँ बाल्न पर्यो। यसरी हामीले जान्नुपर्दछ। अर्को नम्बरमा, तेस्रो नम्बरमा सिधा दान गर्ने। यस दिनमा त्यस पछाडि के गर्ने? सिधा दान। अब हामीले अरू दिनमा गर्न सकिएन भने पनि औँसीको दिन जरुर गर्नु, यसरी बताइएको छ। ब्राह्मणलाई भोजन गराउने, विशेष ब्राह्मण भोजनका लागि हामीले चाहिँ दक्षिणाहरू चाहिँ अर्पण गर्न सक्दछौँ, ब्राह्मणलाई भोजन गराउन सक्दछौँ, किनभने ब्राह्मणको शरीरमा नै पितृहरूले वास गर्नुभएको हुन्छ भनेर यस्ता प्रकारले बताइएको छ। कथाहरूमा पनि यी विभिन्न कुराहरू आउँछन्, हजुरहरूले सुन्नुभएको छ। गरिब दीन दुखी असहायलाई भोजन गराउनाले पनि पितृहरू प्रसन्न बन्नुहुन्छ, पितृदोष न्यूनीकरण हुन्छ। अनि यस दिनमा कुकुरलाई, कागलाई, कमिलालाई पञ्चबलि भनेर हामीले भन्ने गर्छौँ। यसरी हामीले चाहिँ भोजनहरू गराउन सकिन्छ। विशेष कमिलाहरूलाई पनि यसो छर्किदिने, बाहिर पनि राखिदिने भोजन, कुकुरलाई, कागलाई, यो कर्म गर्नाले पितृदोष न्यूनीकरण हुने। अनि यो अन्तिम दिनमा यी गरेका कर्महरूले पितृहरूले पनि हामीलाई आशीर्वाद दिँदै दिँदै जानुहुन्छ। अब हजुरहरू छोरीले दाजुभाइ नभएमा सिधा दान गर्ने, दाजुभाइ भएमा यो त्यति आवश्यक पनि पर्दैन, नभए हजुरहरूले गर्नै हुँदैन भन्ने चाहिँ हुँदैन। फेरि हजुरहरूले अब धेरैजनाले यो प्रश्न पनि सोधिराख्नुहुन्छ, यी कर्महरू गर्न सकिन्छ। अनि अब हामीले भुल्नै नहुने र गर्न पर्ने जुन अब कतिपय ठाउँमा सिधा पुर्याउन सकियो होला, कतिपय ठाउँमा चाहिँ श्राद्ध गर्न सकियो होला, सकिएन होला, विधि पुग्यो होला, पुगेन होला, महालय गर्दा अथवा नगर्दा भएको सम्पूर्ण न्यूनता पूर्णतामा परिणत गर्ने मन्त्र रहेको छ। शक्तिशाली मन्त्र हो यो। हजुरहरूले यो मन्त्र प्रतिदिन 108 पटक जप गर्नुपर्दछ। हजुरहरू परदेशमा हुनुहुन्छ, श्राद्ध गर्न पाउनु भएन भने पनि अथवा श्रवण गर्नुहोला। दैनिक यो भिडियो बजाउँदै श्रवण गर्न पनि सकिन्छ। विशेष अब टाइम चाहिँ कतिको मिल्छ हजुरहरूलाई होइन, कुनै न कुनै समयमा आफूले शुद्ध रहेर 108 पल्ट कि श्रवण गर्ने, 108 पल्ट कि हजुरहरूले जप्ने, यो काम गर्नुहोला। अब कति महिनासम्म यो गर्नुपर्छ, सजिलो त छैन, फेरि 10 महिनासम्म गर्नुपर्दछ, यसरी बताइएको छ। हजुरहरूले सकिन्जेल गरिराख्नुहोला, यो धेरै राम्रो हुन्छ। यहाँ मन्त्र मैले राखिदिएको छु। दुरो अश्वस्य दुर इन्द्र गोरसी दुरो यवस्य वसुन इनस्पतिः शिक्षा नरः प्रदिवो अकामकर्षणः सखा सखीभ्यस्तमिदं गृणीमसि। यसरी यो राखिएको छ मन्त्र, यो हजुरहरूले जप्न सक्नुहुन्छ। भएन भने ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः, यो जप्न सक्नुहुन्छ। अब यस दिनमा गाईलाई नुन नलगाइकन पितृहरूको स्मरण गर्दै रोटी खान दिनुहोला, धेरै राम्रो हुन्छ। अब गाई पाइएन भने पनि हजुरहरूले के गर्ने त भन्दा यो मन्त्र जाप गर्ने, स्मरण गर्ने, सिधाहरू दान गर्ने, यी कर्महरू गर्न सकिन्छ। साँझमा दक्षिणतिर हजुरहरूले दियो बालिदिनु होला साँझको समयमा। यसो गर्नाले पितृहरूले चाहिँ त्यो दियोको दर्शन गर्दै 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 सूर्यास्त सँगसँगै हजुरहरूले यो दियो बालिदिनु होला। सूर्यास्त सँगसँगै पितृहरू पनि प्रसन्न भएर आशीर्वाद दिँदै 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 जानुहुन्छ, यसरी बताइएको छ।
हजुरहरूले सूर्य ग्रहणको हल्ला सुनिराख्नु भएको छ, हल्ला फैलिराखेको छ। अब यो लाग्ने हो कि नलाग्ने हो अथवा चाहिँ तपाईँ हामीलाई चाहिँ बार्नुपर्ने हो कि होइन भन्ने कुराको म जानकारी दिँदैछु। विक्रमसम्म 2082 सालको असोज महिनाको 5 गते आइतबार सेप्टेम्बर 21 तारिकको दिनमा लाग्ने सूर्यग्रहण अस्ट्रेलियाको पूर्वीय भाग सिडनी आदि लगायतका क्षेत्रहरूबाट थोरै आंशिक रूपमा देखिन्छ। ग्रहण चाहिँ नलाग्ने होइन, ग्रहण लाग्छ, तर न्युजिल्यान्ड, अन्टार्क्टिका आदिबाट यो ग्रहण पुरा देखिन्छ। यी देशहरूमा हजुरहरू हुनुहुन्छ, यी आसपासका क्षेत्रहरूमा हजुरहरू हुनुहुन्छ भने ग्रहणको सूतक पनि लाग्छ र हजुरहरूले ग्रहण पनि बार्नुपर्छ। तर नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश लगायत हजुरहरू पाकिस्तान हुनुहुन्छ अथवा नेपाल, भारत लगायतका आसपासका छिमेकी देशहरूमा हजुरहरू हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ, भारतभित्र हुनुहुन्छ भने यो ग्रहणको कुनै पनि दोष लाग्दैन, यो ग्रहण देखिँदैन। यहाँ त्यतिखेर राति भइसकेको हुन्छ, मध्यरातमा ग्रहण त सूर्यग्रहण दिउँसो लागेको मात्रै दोष हुन्छ, जहाँ दिउँसो हुन्छ त्यहाँ चाहिँ यसको दोष हुन्छ, बार्नुपर्छ। तर यहाँ राति भएका कारणले गर्दा यहाँ बार्नु पर्दैन। त्यसैले हजुरहरू कुनै हल्लाको पछि नलाग्नुहोला। अनि हजुरहरूले यस दिनमा आफ्ना नित्य कर्महरू पनि मजाले गरेर अगाडि बढ्न सक्नुहुन्छ। कतिले अब यो पितृ विसर्जन औँसी हो, अगाडि अगाडि छुटेका श्राद्धहरू औँसीका दिनमा गरौँला भनेर बसेका थियौँ गुरुजी, तर यस्तो हल्ला आइरहेको छ के हो भनेर हजुरहरूले प्रश्न गर्नुभयो। हजुरहरूले छुटेका श्राद्धहरू छन् भने यसै औँसीमा गर्नुहोला र पितृ विसर्जन गर्न सक्नुहुन्छ। आफूले गर्ने कर्महरू मजाले नेपाल, भारत लगायतका देशहरूमा ठाउँहरूमा हुनुहुन्छ भने हजुरहरू हल्लाको पछि नलागिकन आफूले आफ्ना कर्महरू गरेर अगाडि बढ्नुहोला। सुनि सुतकदेखि ग्रहण हो, हामीले यसरी बुझ्नुपर्छ। यहाँबाट ग्रहण देखिँदैन, सुतककाल पनि बार्नु पर्दैन, ग्रहण पनि बार्नु पर्दैन।
हजुरहरू धेरै धेरैले ब्राह्मण भोजन र पितृतृप्तिका लागि सेवा दक्षिणा पठाउनु भएको छ। हजुरहरूको सत्कर्मले सबैका पितृले आशीर्वाद दिँदै जानुहोला। धेरै धेरैजनामा यो आस्था छ। हजुरहरू कति परदेशमा भएर पनि सेवा दक्षिणाहरू पठाउनु भयो। सबैप्रति चाहिँ हार्दिक धन्यवाद भन्दै म आज्ञा चाहन्छु।